नमस्ते, welcome my channel Diamond Gurung. र मेरो च्यानलमा हजुरलाई स्वागत छ। र साथीहरू र दर्शकवृन्द, आजको मेरो भ्लग तपाईहरुलाई एउटा शिक्षा सम्बन्धी सानो एउटा अन्तर्क्रिया कार्यक्रम स्कुल लेभलको हजुरलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। आजको कार्यक्रममा कक्षा 8 BLE, जसलाई बेसिक लेभल एजुकेसन भनिन्छ, बेसिक लेभल एजुकेसनमा पुग्न सफल कक्षा 8 का भाइ बहिनीहरूको अभिभावकज्यूहरूसँग स्कुल प्रशासन तथा शिक्षकहरूले गरेको अन्तर्क्रिया कार्यक्रमको सानो झलक तपाईहरुलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। कुनै कमी कमजोरी भएमा हजुरले माफ गर्नुहोला। यो नितान्त तपाईहरुलाई एउटा विद्यार्थीलाई कसरी हुन्छ ज्ञान पुगोस् र अभिभावकलाई पनि आफ्नो छोराछोरीको भविष्य उज्जवल बनाउन लागि के कस्तो सुझाव सल्लाह चाहिन्छ र शिक्षकहरूलाई पनि आफूले पढाएको विद्यार्थीहरूको अभिभावकबाट के फिडब्याक पाउँछ त भन्ने हिसाबले राखिएको यो शुद्ध शिक्षासँग सम्बन्धित र विद्यार्थीको भविष्यसँग सम्बन्धित यो शुद्ध एउटा अन्तर्क्रिया कार्यक्रम भएको हुनाले यसलाई अन्यथा नलिनु होला भन्दै यसबाट केही विद्यार्थीहरूले मोटिभेसन हुनेछ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेको हो। त्यसकारण यसलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। त्यसकारण अब म तपाईँहरूलाई ढिलो नगरिकन मेरो भ्लगमा लान चाहन्छु र भिडियोलाई म अगाडि बढाउन चाहन्छु। Okay, let's go.
बहिनी स्कुलको कक्षा 8मा पढ्ने मेरो बहिनी रमिता भण्डारी दिदी बोल्दैछु। मेरो बहिनी चाहिँ के भनेदेखि होमवर्क त छ कि होमवर्क छ भन्ने, अनि त्यसपछि कति गरेको छस् तिमीले भनेर सोध्यो भने मैले यति गरेको छु भनेर भन्ने, अनि त्यसपछि खै तिम्रो कपी ल्याउ त हेरौँ भन्दाखेरि कहिले चाहिँ कुन कपी भनेर लुकाउने, कहिले चाहिँ कुन कपी भनेर लुकाउने, यो डिजाइन सक्सेस भयो भनेर उसले नभन्ने। हामीलाई त डायरी छ, अब रुटिन छ भनेको अब हामीले नि हेर्न सजिलो हुन्थ्यो। अब हामीले तिमीले डायरीमा होमवर्क कति सारेको, डायरीबाट होमवर्क कति।
आज म तपाईँहरूलाई हाम्रो स्कुलमा सानो एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो शिक्षक तथा अभिभावकज्यूहरूको बिचमा। स्कुलले एउटा आयोजना गरेको थियो र एउटा सर्टेन क्लास 8 का जुन बेसिक लेभल एजुकेसन BLE भन्छौँ, त्यसको लागि अभिभावक र स्कुल प्रशासनको तर्फबाट र शिक्षकहरूको तर्फबाट सामूहिक रूपमा आज गरिएको यो सानो अन्तर्क्रिया कार्यक्रमलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। यसबाट प्रत्येक विद्यार्थीले केही न केही मोटिभेसन हुने मौका पाउनेछ र अभिभावकहरूले पनि केही आफ्नो बालबच्चाको राम्रो उज्जवल भविष्यको लागि, शिक्षामा सुधारको लागि केही सुझावहरू सल्लाहहरू लिने दिने पनि हुनेछ भन्ने हेतुले यो कार्यक्रमलाई तपाईँहरू समक्ष म प्रस्तुत गर्न खोजिरहेको छु। कुनै कमी कमजोरी भएमा म अग्रिम अगाडि नै माफ गर्नुहोला भन्ने। नमस्ते, न्यानो अभिवादन साथीहरू। भर्खरै उठेँ म पनि र अलि फ्रेस भएर हजुरहरूलाई आजको मेरो भ्लग के हुनेछ भन्ने कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्न म आतुर हुँदै आजको भ्लग तपाईँहरूलाई स्कुल लेभलमा बेसिक लेभल एजुकेसन भन्नाले कक्षा 8 का भाइ बहिनीहरूको अभिभावकसँग स्कुल प्रशासन तथा शिक्षक वर्गहरू बीच भएको यो सानो शैक्षिक उपलब्धि कसरी हासिल गर्न सकिन्छ र विद्यार्थीहरूलाई के गर्दा शिक्षामा र ज्ञान दिएर विद्यार्थीहरूलाई सफल बनाई परिणाम उत्कृष्ट निकाल्न सकिन्छ नतिजा भन्ने विषयमा भएको अन्तर्क्रिया कार्यक्रमको म तपाईँहरूलाई झलक देखाउन गइरहेको छु। त्यसको लागि म ढिलो नगरिकन अब म भिडियोलाई फर्ममा लान्छु। Let's go.
यसै विद्यालयको विद्यालय व्यवस्थापन समिति शिक्षक प्रतिनिधि राजेन्द्र राज बस्ताकोटी सरलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै यसै विद्यालयका गर्दछु। त्यस्तै गरी यस हलमा उपस्थित सम्पूर्ण कक्षा 8मा अध्यापन गराउने शिक्षकहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया मञ्चमा आउनुहोला।
यहाँ उपस्थित हुनुभएका शिक्षक अभिभावक सङ्घका सदस्य राजेन्द्र अधिकारी सरलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी कति पनि ढिला नगरिकन
धन्यवाद कार्यक्रम सञ्चालक सङ्गीता म्याडमलाई। आदरणीय प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, शिक्षक प्रतिनिधिज्यू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यू, सम्पूर्ण अभिभावकज्यूहरू र सम्पूर्ण सर म्याडमहरूमा हार्दिक नमस्कार गर्दै म यस शाखाको शाखा प्रमुख आजको यस अभिभावक भेला बोलाउनुको कारण र हामीले छलफल गर्नुपर्ने केही विषयवस्तुहरू हजुरहरू सामु राख्ने अनुमति चाहन्छु। शिक्षक अभिभावक बीच भेटघाट र छलफलका कुराहरू हाम्रा नियमित प्रक्रिया हुन् र आउनुभएको छ, कोही आउँदै हुनुहोला, जति आउनुभएको छ हजुरहरूप्रति हार्दिक आभार र जो आउनुभएको छैन भोलि तपाईँको सम्पर्कमा आउँदा जानु परिरहेछ, सबै अभिभावकहरू आउनुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि। र यो हाम्रो नियमित भेटघाट परिचयको कार्यक्रम पनि हो अभिभावक र विद्यालय बिचको। अनि यो सँगसँगै खास गरी कक्षा 8 सबैलाई थाहा छ, कक्षा 8 स्थानीय तहले परीक्षा लिने गर्छ, स्थानीय सरकारले यसको परीक्षा लिने गर्छ र नतिजा प्रकाशन गर्छ। अघिल्लो वर्षबाट पोखरा महानगरपालिकाले फरक अभ्यास गरेको छ अन्य पालिकाको तुलनामा र एससी परीक्षा जस्तै परीक्षा केन्द्र तोकेर परीक्षा सञ्चालन गर्ने र एससी परीक्षा जस्तै उत्तर पुस्तिकाहरू
साथीहरू र सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग र मेरा गोर्खा जुनियर ट्रेनिङमा सेन्टरमा आबद्ध सम्पूर्ण विद्यार्थी, तालिमरत भाइ बहिनीहरू, अभिभावकज्यूहरू, स्कुलका र ट्रेनिङ सेन्टरका सम्पूर्ण अभिभावकज्यूहरूलाई आज मैले थोरै एउटा आफ्नो सम्बन्धित आफूले अध्यापन गराउने स्कुलको यो सानो एउटा शिक्षक अभिभावकसँग बसेको अन्तरक्रिया कार्यक्रमलाई प्रस्तुत गरेँ। यसलाई तपाईँहरू सबैजनाले एउटा मोटिभेसन होस् भन्ने हेतुले प्रस्तुत गर्न खोजेँ। यसलाई अन्यथा नसम्झिकन एउटा ज्ञानको रूपमा लिइदिनु होला, राय सल्लाह सुझावको रूपमा लिइदिनु होला भन्दै आजको भ्लग कस्तो लाग्छ, यस्तै भ्लगहरू तपाईँलाई कन्टेन्ट मार्फत दिनेछु।
बाबुनानीहरूमा आवश्यक ज्ञान सिप र व्यवहारहरू सिकाउनु पर्यो। त्यो बाटो त हुँदै र यो बदलिँदो परिवेशमा हामीले कसरी हाम्रा बाबुनानीहरूको ज्ञान सिप र व्यवहारमा अभिवृद्धि गर्न सक्छौँ, के के उपायहरू हुन सक्छन्, अभिभावकजीको विद्यालयप्रतिको अपेक्षा के हो, हैन? तपाईँले तपाईँको विद्यार्थीबाट जुन आशा गर्नुभएको छ, हामीले जुन आशा गरेका छौँ त्यो आशाको उपलब्धिता तपाईँ हाम्रो अन्तर्क्रिया, छलफल, भेटघाट र सल्लाह बिना सम्भव छैन। शिक्षक, विद्यार्थी र अभिभावक
यसै विद्यालयका पर श्री बलराम पोखरेल सर कार्यक्रम समयको व्यस्तताको कारणले गर्दाखेरि सम्पूर्ण कार्यक्रम अवधिभर रहन नसक्नु हुनाले यस कार्यक्रम सम्बन्धमा केही आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। आदरणीय औँसी माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक, शाखा प्रमुख सर, शिक्षक प्रतिनिधि सर र शिक्षक अभिभावक सङ्घ सदस्य र कक्षा 8मा अध्यापन गराउनुहुने सर म्याडमहरू र विद्यालयको सामान्य निमन्त्रणाको आधारमा आफ्नो बाबु नानीहरूको उज्जवल भविष्यको लागि सधैँ तत्पर रहनुहुने आदरणीय सन्ध्या बक्सीमा।
यसरी कार्यक्रम सम्बन्धमा थोरै आफ्ना भनाइहरू राखिदिनु हुन यसै विद्यालयका सहायक प्राध्यापक सुदीप आचार्य सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। हाम्रो यो विद्यार्थीका अभिभावकज्यूहरू तथा सभापति हाम्रो सिडी शाखा मातृ शाखाका शाखा प्रमुख सर, शिक्षक प्रतिनिधिज्यू, त्यसै गरी शिक्षक अभिभावक सङ्घका अभिभावकज्यूहरू, आज हामी विद्यालयको निमन्त्रणामा हजुरहरूसँग विद्यार्थीको शिक्षक सिकाइलाई कसरी सुधार गर्ने, विद्यालयमा अतिरिक्त कक्षाहरू, विशेष गरी हामीले यहाँ भाषण गरेर हजुरहरूलाई भन्नुपर्ने कुरा केही पनि छैन। आज हाम्रा कुरा भन्दा पनि हामी हजुरहरूका कुरा सुन्न उत्साहित छौँ। हामीहरूका आफ्ना आफ्ना कार्यव्यस्तता छौँ। यस अगाडि पनि हामीले भन्यौँ, म फेरि यस पछाडि एउटा
धन्यवाद सहायक प्रमुखज्यू। आज उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई म कक्षा 8को गुणस्तर वृद्धि सम्बन्धमा छलफल गरी निष्कर्षसहितको निचोड निकाल्नका लागि हार्दिक अनुरोध गर्दछु।
के अरे आफ्नो नाम उठेर अनि सेक्सन चाहिँ आफ्नो बच्चा कहाँ पढ्छ।
नमस्कार सब टिचरहरूदेखि लिएर हामी अभिभावक सबैमा। म चाहिँ अनुष्का भट्टराई, क्लास 8को सेक्सन बीको चाहिँ मम्मी हुँ। छोरी स्कुल आउँछिन्, के अरे मैले पनि बोर्डिङ स्कुलमा राखेको थिएँ, तर बोर्डिङको पढाइभन्दा स्कुलको पढाइ राम्रो हुन्छ, मान्यता हुन्छ भनेर मैले बोर्डिङबाट निकालेर यो अमर सिंह माध्यमिक विद्यालयमा लगाएँ। क्लास 7मा राम्रै गरेपछि मलाई चाहिँ स्कुलप्रति त्यस्तो नराम्रो केही पनि छैन। तर मलाई एउटा कुरामा चाहिँ जसरी मेरो नानीलाई होमवर्कहरू दिनुभएको हुन्छ, ऊ गएर होमवर्कहरू सब गर्छ, तर होमवर्क नोटहरू चेक गर्दाखेरि नोट।
आउनु, माथि आउनु।
नमस्कार। मैले अरू केही बोल्न त जान्दिनँ होइन, भाषण जान्दिनँ। के हो भने अब मैले नै बोर्डिङमा पढाइराखेको छु नानीहरू, उनीहरू जुम्ने नानीहरू, सुलभा सोचिता ढुङ्गाना, सुलभा र सोचिता ढुङ्गाना जुम्ने नानीहरू हो। अब उनीहरूको चाहिँ एक्टिभिटी चाहिँ नराम्रो भयो होइन, मैले बोर्डिङबाट निकालेर सन्तुष्ट बनाउँछु। तर के हो भने अलिकति एक्टिभ बोलिदिने टिचर र सरलाई चाहिँ
यहाँ उपस्थित गुरुवर्गहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु र सम्पूर्ण उनको मैले यो स्कुलमा 6 कक्षादेखि लिएर आएको छु। यो बैठकको लागि मैले 6 कक्षादेखि एकदमै आशा गरेकी थिएँ। कतिचोटि सोधेँ यहाँ हुन्छ कि हुन्न, प्यारेन्ट्स मिटिङ हुन्छ कि हुन्न, हामीलाई बोल्ने मौका मिल्छ कि मिल्दैन होला। दिन मात्रै हेर्न गऱ्यौँ भने पनि नानीले अलिकति आलटाल गरिहाल्छन्।
हजुर, अगाडि बस्नु, अगाडि अगाडि बस्नु,
त्यसले गर्दाखेरि मेरो नानीलाई अलिकति ध्यान दिनु होला र उनीहरूको साथीहरू यताउता सबै छुट्याएर बुझाएर गरिदिनु होला। खायौँ र तिम्रो क्लासमा कतिवटा सब्जेक्ट पढाइ भयो, यो प्रत्येक दिन मेरो बच्चालाई सोध्ने क्वेसन हो। मेरो जान्ने बच्चा, बोल्न सक्ने बच्चा, गर्न सक्ने बच्चालाई अगाडि गएर त्यो आफ्नो सब्जेक्टलाई त्यो निरन्तरता दिइरहनु होला। मैले यो आग्रह गरेँ, किनभने सब्जेक्ट पुरै खाली हुँदाखेरि बच्चाहरूलाई असर पनि पर्छ। पनि त्यसलाई पनि ध्यान दिनु होला। सर म्याडमलाई मैले आग्रह गरेँ, त्यसलाई अन्यथा नसोच्नु होला। यो हाम्रो कार्यक्रमै आफ्नो कुरा राख्ने कार्यक्रम हो। यति भन्दै अब अझै अझै राम्रो हुँदै जाओस्। बिहानी हो, सुरुबाटै गरियो भने नहुने भन्ने हुँदैन।
अलि नजिक ल्याउनु माइक छेउमा। बोलो। खै ढिलो भयो नि त। ए दिदी हो, मम्मी? नमस्ते नमस्ते नमस्ते।
बढी ध्यान जान्छ कि भन्ने।
हुनुभएका यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री कृष्ण कोइराला सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यसै विद्यालयको विद्यालय व्यवस्थापन समिति सदस्य बलराम ढुङ्गाना सरलाई पनि म आसन ग्रहणको लागि।
नाम भन्न चाहेँ। मेरो नाम प्रिन्स गौतम हो। के नाम बाबु? प्रिन्स गौतम। हजुर, मेरो नाम सनिता गौतम। बाबु स्कुलमा सबै राम्रै छ बाहिरबाट हेर्दाखेरि, तर
एकदमै नमस्कार भन्न चाहन्छु र यसरी नै हाम्रो अभिभावकज्यूहरूको पनि मेरो नमस्कार भन्न चाहन्छु। र मेरो बाबा असल गुरु भाइ, मेरो बाबुले स्कुलमा त कतिको उस गर्छ, तर घरमा मैले म्यानेज गर्नु खोज्छु, तर म्यानेज गर्न मान्दैन कि उसले है। मैले हजुरहरू सामने राख्न समक्ष राख्न गएँ, अनि होमवर्क लेखेँ लेखेन बाबु भन्छु। 7 क्लासमा यस्तो भयो कि अब होमवर्कै न उसमा छ, अब मोबाइल हेर्ने, टिभी हेर्ने होइन, त्योबाट वञ्चित कसरी बनाउने त्योतिर नै हामी ध्यान दिन जरुरी छ जस्तो लाग्छ मलाई। यति भन्दै धन्यवाद गर्छु फिलहाल।
र फेरि पनि छलफलको प्रक्रियामा रहेको हुनाले मैले माइक अभिभावक
स्वास्थ्यको कारणले चाहिँ उहाँ बसेर बोल्ने अनुमति माग्नु भएको छ।
अभिभावक र सर म्यामदेखि सुधार्नु पर्ने पक्ष हो यो होइन, किनकि मेरो बच्चाले होमवर्क खासै ल्याउँदैन, यदि ल्याएन भने नि हजुरहरूले फोन गरेर चाहिँ के कारण ल्याएन, यस्तो होमवर्क थियो भनेर हजुरहरूले फोन गर्नु पर्यो अभिभावकलाई। अनि मलाई चाहिँ एकदम चित्त नबुझेको कुरा के।
र म जेनिसा खत्रीको बाबा हो।
ए
र छोरीको त्यस्तो धेरै मैले सधैँ होमवर्कहरू अब गरिरहेको छिन् होइन, अब अहिलेसम्मलाई राम्रै छ, त्यस्तो डिसिप्लिन हर चिजमा होइन। अब यहाँ कस्तो छ त्यो मलाई थाहा छैन। अब हामी एक त हाम्रो आफ्नै गल्ती छ, हामी आइन्न टाइम टाइममा, जस्तो यस्तो आज स्पेसल्ली अभिभावक भेला गरेर मात्रै आइयो, नत्र हामीले बेसिसमा आएर हाम्रो पनि कमी छ। हामी अब कति सानो समय निकालेर हामी पनि आउन, अभिभावक आउन, सबैको नाम चाहे भित्र जस्तो सुक्यो होस्, एउटा नामले गर्दाखेरि नामै यो हेर्नुहोस्, भित्र कस्तो छ मलाई थाहा छैन, तर नामले यहाँ कमर्सको नाम पढ्छ भने त्यस्तो छ। र हामीले त्यो हिसाबको बनाउन पर्यो। जस्तो भाइ मेरो भन्नु यही हेर्नुहोस्, अब बच्चा जे होस् राम्रै छ, अहिलेसम्म राम्रो गर्छ घरमा, यहाँ पनि अब कस्तो, यहाँ पनि ठिकै छ, अब फर्स्ट हो होइन, सेक्सनको फर्स्ट हो, उसको अब कक्षाको अब
अगाडि जानु, माथि स्टेजमा, स्टेजमा जानु, स्टेजमा, मञ्चमा जानु न।
धर्ममाया गुरुङज्यूलाई मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घ सदस्य श्री धर्ममाया गुरुङज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
गुरुवर्गहरू र व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू सबैलाई नमस्कार। म कक्षा 8 सीमा पढ्ने आस्था देवकोटाको बाबा गोविन्द प्रसाद देवकोटा। म अहिले 8मा नयाँ विद्यार्थी हो। मेरो विगतका कुराहरू के कस्ता हुन्थे भन्ने कुरा चाहिँ थाहा भएन। म क्षमा प्रार्थी छु, म ढिलो आएँ र यो अभिभावक भेला राख्नको उद्देश्य र चाहिँ यसमा एक दिन हेरिन्छ र नोट बनाएपछि नोट मात्रै हेरिन्छ, त्यस्तो हिसाबले चाहिँ नगइदिनु होला। यी कुराहरू चाहिँ मैले भन्न चाहेँ। र अहिले साइन्समा कमजोर छ भने साइन्समा कमजोर भएका विद्यार्थीहरूलाई पढाउने, ए जोनमा समग्रमा सबैलाई चाहिँ नपढाइकन कमजोर भएकालाई चाहिँ माथि उठाउने र अलिक एउटा लेभलमा ल्याउने हिसाबले चाहिँ यहाँहरूले चाहिँ अतिरिक्त कक्षा सञ्चालन गरिदिनु भयो भने मेरो बच्चा यो विषयमा कमजोर छ भन्ने अभिभावकले थाहा पाएपछि तपाईँको बच्चा यो विषयमा अलिक कमजोर।
अभिभावकज्यूहरूमा सम्पूर्णमा नमस्कार, यथोचित सम्मान छ। म कक्षा 8मा अध्ययनरत छात्र दर्शन अधिकारीको मम्मी हो। र यो वर्ष चाहिँ गण्डकी बोर्डिङमा मेरो बाबुले, मैले उदय सरसँग पनि कुरा गरेको थिएँ, बाबुले स्कुल फेर्छु भनेर गण्डकी बोर्डिङमा इक्जाम दिन गए र त्यहाँ नाम पनि निकालेका थिए। र बाबुले त्यहाँको अभिभावकहरूसँग जुन इक्जाम दिएर बाहिर बसेको टाइममा उनले सबैको अभिभावक, अब एउटा बच्चाले त्यहीँ पढ्छ, फेरि दोस्रो बच्चा लिएर जानुभएको अभिभावकहरूसँग सोध्यो बाबुले र पढाइ त ठिकै हो, पहिला जस्तो छैन, तिमी अमरसिंहबाट यहाँ किन आउनु खोजेको बाबु भनेकै कारण मेरो बाबु गण्डकी बोर्डिङमा पढ्न गएन र त्यसले त्यहाँ 3 नम्बरमा नाम निकालेको थियो। बच्चा यहाँ अब उत्पादन राम्रो चाहिँ नभएको होइन, अब सबै बच्चा एउटै त नहुनु होला, तर अब थोरै हामी अभिभावकमा पनि कमजोरी छ। जस्तो अब सरकारी स्कुलमा पठाउँदाखेरि हामीले खाजा के खान्छ बच्चाले भन्ने हामीले केयर गरिएन र अब केही बच्चा गण्डकी अब बोर्डिङ स्कुलमा जान्छ भने टाइफाइड खाजासाजा गरेर पठाइन्छ, त्यो पनि हाम्रो सरकारी स्कुल भनेर अभिभावककै पनि थोरै कमी कमजोरी होला जस्तो मलाई लाग्छ। र गुरुहरूले पनि बच्चाहरूले पढेन भने हामीलाई चाहिँ फोन गरिदिनु पर्यो, तपाईँको यो बच्चाको यो कमजोरी छ है, बाबुले यो गर्यो अथवा नानीले यो गर्यो।
भनेर अब गुरुहरूले पनि फोन गरिदिनु पर्यो र अब रियली अहिले अब उनीहरूले रियली लिँदैछन् कुन बच्चा कुन विषयमा कमजोर छ। अब त्यो बच्चालाई चाहिँ यहीँ स्कुलभित्रै ट्युसनको व्यवस्था गरेदेखि हामी बाहिर ट्युसन सेन्टर खोज्दै धाउन पर्दैन र अब यो गर्यो भनेर हाम्रो त्रिकोणात्मक सम्बन्ध चाहिँ एकदम सबल र अब्बल हुनुपर्छ। त्यो भयो भने पक्कै पनि बच्चाले राम्रो गर्छ। हस्, धन्यवाद।
पनि हेरिरहेछौँ यहाँ हामी 5-6 बजेसम्मै बस्छौँ, तपाईँहरूको कुरा छ भने त होइन, तर नयाँ कुरा केही छ यसभन्दा अलावा आफूले बोल्नुपर्ने भने यहाँहरूलाई अनुरोध गर्छु, नत्र कार्यक्रम चाहिँ बिस्तारै छोट्याउनेतर्फ लागेँ मैले। छ कसैको छ?
बहिनी स्कुलको कक्षा 8मा पढ्ने मेरो बहिनी रमिता भट्टराई दिदी बोल्दैछु। मेरो बहिनी चाहिँ के भनेदेखि होमवर्क त छ कि होमवर्क छ भन्ने, अनि त्यसपछि कति गर्यौ त तिमीले भनेर सोध्यो भने मैले यति गरेको छु भनेर भन्ने, अनि त्यसपछि खै तिम्रो कपी ल्याउ त हेरौँ भन्दाखेरि कहिले चाहिँ कुन कपी भनेर लुकाउने, कहिले चाहिँ कुन कपी भनेर लुकाउने, यो दिँदा यो सब्जेक्ट भयो भनेर उसले नभन्ने। हामीलाई त डायरी छ, अब रुटिन छ भनेको अब हामीले नि हेर्न सजिलो हुन्थ्यो। अब हामीले पनि तिमीले डायरीमा होमवर्क कति सारेर डायरीबाट होमवर्क कति।
सम्म म क्लास 8 डीको class teacher, as a whole म इङ्ग्लिस टिचर हो। मैले एक हप्तासम्म मेरो फोन नम्बर प्रत्येक विद्यार्थीलाई एक हप्तासम्म लेखेँ ब्ल्याकबोर्डमा, के पर्यो भने मलाई कल गर्ने भन अभिभावकलाई भनेर मैले लेखेर दिएको छु। र मलाई आशा अब 50जना हामी एज अ होल लगभग 225 जना दिनको पढाउँछौँ। एउटा क्लासमा 50जना विद्यार्थी, तपाईँहरूलाई महसुसै छ, 50, 52, 55जना विद्यार्थी छन्। 50जना त पङ्क्तिमा छन्। अनि त्यो टोटल जोड्दा सबै क्लासको जोड्दाखेरि 200जना विद्यार्थी म सोध्छु। त्यति मात्रै होइन, तपाईँहरूलाई अन्य विषयवस्तु अहिले यहाँ के अरे यो के अरे विद्यार्थीलाई एक्जाम दिँदा दिँदै विद्यार्थी मैले तपाईँले गल्ती गरिराख्नु भएको छ आफै भन्नु होइन, यहाँनिर सिलेक्सन गरेर पढाउनु नि उपयुक्त हो, त्यो पनि राम्रो पक्ष यहाँ एउटा आयो।
खाजा भुजा पार्दै साथी उपस्थिति, प्यारेन्ट्सहरूको उपस्थिति हुनुहुन्छ।
र म अहिले महिनाको एकपटक, 15 दिनको एकपटक मेरो फोन तपाईँको छोराछोरीसँग छ अथवा सोध्नुहोस्,
योभन्दा अघिल्लो क्लासमा मैले के अरे दुर्गा मिसलाई सोध्थेँ, म हप्तामा एकपटक कन्ट्याक्ट गर्ने।
6 बजेसम्म तपाईँहरूको फोन कल म रिसिभ गर्न सक्छु है।
ल यहाँ हाम्रो प्यारेन्ट्सहरूले चाहिँ देख्नुभयो।
बेलुका बिहान म सक्दिनँ है, फेरि अब आफ्नो म
मोबाइलको कारण हो। मोबाइलले गर्दाखेरि चाहिँ रुन्छन् धेरै पनि छन् विद्यार्थी, भनौँ न अब नाति नातिनीहरू मोबाइल नपाएर रुन्छन्। अनि यसरी कार्यक्रममा मैले गएर चाहिँ सरहरूलाई पनि भने सरले त्यस्तो चाहिँ नगर्नु भने।
स्थानीय
के हुन्न ल, भ्लग हेर्छ नि होइन, घरमा गएर है, घरि हेर्ने होइन, सकियो ल। ए ए हजुर हजुर, बच्चाहरूलाई पनि इन्सपिरेसन हुने मैले कार्यक्रममा हालेको हुन्छ है। Thank you ल, हस्,
यसै विद्यालयका शाखा प्रमुख तेजराज सरलाई तपाईँलाई राखिदिनु हुन माइक्रोफोन हस्तान्तरण गर्दछु।
सङ्गीता आदरणीय अभिभावकज्यू, यता म बोलिरहँदा त्यहाँ हामीले एउटा तपाईँहरूकै विचारले हामीलाई दिनुभएको म्यान्डेटलाई हामी निर्णयार्थ प्रस्तुत गरेर निर्णय लेखेका छौँ। मैले सङ्गीता म्यामलाई अभिभावकज्यूहरूबाट त्यो निर्णयको अनुमोदन सिग्नेचर लिइदिन हुन अनुरोध गर्दै म तपाईँहरूले राखेका केही प्रश्नका उत्तरहरू जिज्ञासा गर्छु। नोट चेकको सम्बन्धमा प्रश्न उठेको थियो। अघि अभिभावकले पनि भन्नुभयो हामीसँग 50 भन्दा बढी विद्यार्थी हुनुहुन्छ, हामीसँग 40-45 मिनटको समय हुन्छ। कक्षामा एकजना विद्यार्थीलाई 1 मिनट समय दियौँ भने हामी भन्ने आशा गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ समाप्त भएको म घोषणा गर्दछु। हस्, जय हवस्।
Thank you. ल, आज कार्यक्रम सकियो साथी हो होइन। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला। आजको प्यारेन्ट्स र टिचरहरूको बिचको यो अन्तरक्रिया कार्यक्रमबाट केही निष्कर्ष निस्केको छ। यसले सपोर्ट गर्छ विद्यार्थीको पढाइलाई र अभिभावकहरूको आफ्नो इच्छा चाहना पनि पुरा गर्ने यो कार्यक्रमले एउटा सन्देश दिनेछ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि राम्रो हुनेछ। यसले गर्दा टिचरहरूलाई पनि सुझाव हुन्छ। सुझाव र सल्लाहको लागि धेरै धेरै धन्यवाद प्यारेन्ट्सहरूलाई, अभिभावकज्यूहरूलाई। मेरो तर्फबाट, मेरो भ्लगको तर्फबाट पनि तपाईँहरूलाई यो विद्यार्थीको उत्तरोत्तर प्रगतिको लागि जुन अन्तर्क्रिया भयो यसको पनि तपाईँहरूलाई यसले पोजिटिभ मेसेज दिनेछ भन्ने मलाई लागेको छ। हस् त, thank you. साथीहरू, आजको भ्लगमा जुन कुराहरू उठान गरिएको छ यी कुराहरूले सबैजनालाई मोटिभेसन हुनेछ र विशेष गरी विद्यार्थीलाई, अभिभावकज्यूलाई र टिचरहरूलाई, शिक्षकवर्गज्यूलाई पनि यसले केही न केही सपोर्ट गर्नेछ होइन भन्ने आशा लिएको छु। भन्दै यो भ्लगबाट हजुरहरूलाई केही न केही ज्ञान प्राप्त होला, हजुरसम्ममा के अरे हजुरबाट हजुरको मनमा पनि केही प्रश्नहरू उब्जेला, ती सम्पूर्ण कुराहरू मेरो कमेन्टमा लेखिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। यो नितान्त एउटा शैक्षिक उपलब्धि हासिल गर्न लागि राखिएको अन्तर्क्रिया कार्यक्रम भएको हुनाले यहाँ कुनै कमी कमजोरी त्रुटि भएमा हजुरले मलाई माफ गरिदिनु होला। मैले अन्यथा त्यस्तो कुनै पनि नेगेटिभ तालले गरेको होइन। यो भिडियो जस्ट एउटा विद्यार्थीलाई के गर्दा राम्रो हुन्छ भन्ने भएको हुनाले यो शैक्षिक उपलब्धि अन्तर्गत शैक्षिक क्षेत्रको कुरा भएको हुनाले मैले यो शैक्षिक कुरा गर्न खोजेको हो। त्यसकारण यसलाई अन्यथा नसम्झिनु होला। यहाँ कुनै पनि नराम्रो नेगेटिभिटी गुन्जाइस हुने छैन भन्ने आशा राखेको छु। भन्दै आजको भ्लग अन्त्य गर्छु। See you, thank you, next भ्लगमा ल।